नमस्कार दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष आज पनि उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज म तपाईहरु सामु विशेष गरेर 2077 साल चैत्र महिनाको मासिक मन्थली राशिफल लिएर उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज हामी मेष राशिदेखि मीन राशिसम्मका सम्पूर्ण जातकहरूको राशिफल प्रस्तुत गर्न गइरहेका छौँ। दर्शकवृन्द, विषय प्रवेश गर्नु अगाडि यदि तपाईहरुले हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने दैनिक राशिफल, मासिक राशिफल र वार्षिक राशिफल हेर्न र सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र भिडियो हेर्दै गर्दा मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। दर्शकवृन्द, प्रवेश गरौँ आजको विषयतर्फ। दर्शकवृन्द, आज म तपाईहरु सामु 2077 साल चैत्र महिनाको मासिक राशिफल प्रस्तुत गर्न गइरहेको छु। दर्शकवृन्द, मेष राशिदेखि मीन राशिसम्मका सम्पूर्ण महानुभावहरूका लागि यो चैत्र महिना के कस्तो रहनेछ, तपाईको भाग्यले तपाईलाई के कतिको साथ दिँदैछ, कर्म क्षेत्र, तपाईको व्यापार व्यवसाय, आर्थिक क्षेत्र, तपाईको शिक्षा क्षेत्र, स्वास्थ्य, प्रेम, पारिवारिक जीवन र यात्राका दृष्टिले के कस्तो रहनेछ, फलिफाप बन्नेछ वा केही सङ्घर्षपूर्ण रहनेछ वा कुनै ठुलो चुनौतीहरू आउँदैछ र यदि चुनौतीहरू आउँदैछ भने ती चुनौतीहरूलाई पन्छाउन, बाधाहरूलाई हटाउनका लागि तपाईले कुन मन्त्र जाप गर्ने, के कसरी अगाडि बढ्ने, यो उपाय समेत हामीले राशिफलमा दिएका छौँ। दर्शकवृन्द, तपाईहरूले हामीले भनेअनुसार उपाय गर्दै आफूमा पनि कर्मनिष्ठ भएर अगाडि बढ्नु भएमा चैत्र महिना राम्रो बन्न सक्छ। दर्शकवृन्द, राशिफल तपाईहरू सामु म प्रस्तुत गर्ने नै छु। त्योभन्दा अगाडि चैत्र महिनामा ग्रह गोचरीय अवस्था के कस्तो रहनेछ। दर्शकवृन्द, चैत्र महिनामा सूर्य ग्रह मीन राशिमा रहनेछ। त्यस्तै मंगल ग्रह वृष राशिमा, बुध ग्रह चैत्र 15 गतेसम्म कुम्भ राशिमा र 15 गते पछि मीन राशिमा जाने र फेरि 16 गते वक्री अवस्थामा हुँदै फेरि कुम्भ राशिमा प्रवेश गर्ने देखिन्छ। त्यस्तै शुक्र ग्रह 2 गतेसम्म कुम्भ राशिमा, त्यसपछिको अवस्था मीन राशिमा जाने र 26 गतेसम्म मीन राशिमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था छ भने त्यसपछि मेष राशिमा जाने अवस्था देखिन्छ। त्यस्तै गुरु ग्रह मकर राशिमा रहेको छन् अहिलेको अवस्थामा, शनि ग्रह मकर राशिमा, राहु ग्रह वृष राशिमा र केतु ग्रह वृश्चिक राशिमा रहेका छन्। यिनै ग्रह गोचरीय आधारमा नै हामीले राशिफल तयार गरेका छौँ। आउनुस् प्रवेश गरौँ 2077 साल चैत्र महिनाको मासिक राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि यो 2077 सालको चैत्र महिना के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि यो चैत्र महिनामा बुधको गोचर प्रभाव र शुक्रको गोचर प्रभाव सकारात्मक देखिन्छ। यो महिना बुधको प्रभावले गर्दा तपाईको वाणीको क्षेत्र राम्रो हुनेछ भने कृषि पशुको क्षेत्रमा केही लाभ उठाउन सक्ने महिना रहेको छ। यो महिना वकिल, कानुन सम्पादन, शिक्षा, प्रवक्ता, प्रकाशक, प्रबन्धक, शैक्षिक म्यानेजमेन्ट सम्बन्धी काम गर्नुहुन्छ वा व्यापारमा कस्मेटिक, फाइनान्स, सेयर मार्केट सम्बन्धी काम गर्नुहुन्छ भने यी क्षेत्रबाट तपाईका लागि केही लाभ मिल्न सक्ने समय रहेको छ। शुक्रको गोचर प्रभावले गर्दा ट्राभल, टुरिज्म, मिडिया, सञ्चार, कम्युनिकेसन यी क्षेत्रबाट पनि तपाईलाई केही लाभ मिल्न सक्ने, साहित्य कलाप्रति रुचि बढ्न सक्ने समय रहेको छ भने यो महिना तपाईको सूर्यको गोचर प्रभाव त्यति राम्रो छैन। द्रव्यनाश पीडा भन्ने फल प्रदान गरेको हुँदाखेरि सरकारी जन्य कामकाजको क्षेत्रमा हुनुहुन्छ, अफिसियल काममा हुनुहुन्छ भने चाहिँ यी क्षेत्रबाट केही तपाईले सजग रहेर बढ्नुपर्ने समय देखिन्छ भने मंगलको गोचर प्रभावले पनि धननाश भनेको छ। त्यसैले गर्दाखेरि तपाईका लागि IT, प्राविधिक, मेडिकल, खेलकुद, सर्जर, भूगर्भ, खनिज रसायन सम्बन्धी, ढुङ्गा, माटो, बालुवा सम्बन्धी व्यापार व्यवसाय गर्नुहुन्छ भने ती क्षेत्रबाट केही हानि पुग्न सक्छ। किनभने मंगलले पनि धननाश भनेको छ, सूर्यले पनि धननाश भनेको छ। यो महिना आर्थिक खर्चमा तपाईले विशेष ध्यान दिनुपर्नेछ। आय इन्कम मध्यम राम्रो नै रहन सक्छ, तर अनावश्यक फजुल खर्चहरू बढ्न सक्ने। यो महिना पितासँगको सम्बन्धमा समझदारीपनमा अगाडि बढ्नुपर्नेछ भने समग्र पारिवारिक जीवनमा हेर्दा यो महिना दिदी बहिनीसँगको साथ सहयोग सल्लाह सुझाव प्राप्त गर्न सक्ने देखिन्छ भने प्रेम र वैवाहिक सम्बन्धमा सामान्य देखिन्छ। साथ सहयोगमा बढ्न सक्ने नै देखिन्छ भने सन्तानबाट खुसी मिल्न सक्ने देखिन्छ। शिक्षा क्षेत्रमा अलि बढी मेहनत गर्दै बढ्नुपर्ने समय रहेको छ। यो महिना भोग विलासहरूका कुरामा खर्च बढ्न सक्छ। यी कुरामा भने तपाईँले ध्यान दिनुपर्नेछ। स्वास्थ्यमा ज्वरो, पेट विकार सम्बन्धी रहन सक्छ, समस्याहरू आउन सक्छ। टाढाको यात्रा, अनावश्यक यात्रा पनि हुन सक्छ वा यात्राका कुरामा बढी खर्च गर्नुपर्ने अवस्था सृजना हुन सक्छ। यी कुरामा भने तपाईँले ध्यान दिनुपर्नेछ। यो महिना राम्रो बनाउनका लागि शुभ अङ्क 4 र 9, शुभ रङ हरियो रातो, शुभबार बिहिबार रहेको छ र ओम गम गणपतये नमः यो मन्त्र जाप गर्नुहोस् र ओम राम राहवे नमः यो मन्त्र जाप गर्नुहोस् र महिनाको सुरुवात गर्नुहोस्। तपाईँको यो महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्। शुभकामना।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि यो 2077 सालको चैत्र महिना के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृष राशिका लागि यो महिना सूर्यको गोचर प्रभाव सकारात्मक रहेको छ। यसले धन प्राप्ति सुखम भन्ने फल प्रदान गरेको हुँदा आर्थिक आय इन्कमको स्रोत बढ्न सक्ने देखिन्छ भने यो महिना कार्य जिम्मेवारीहरू बढ्न सक्ने भए तापनि सहज तरिकाले वहन गर्दै बढ्न सक्ने देखिन्छ भने काम कार्यको क्षेत्रमा मान प्रतिष्ठा मिल्न सक्ने, रोजगारीको अवसरहरू प्राप्त गर्न सक्ने महिना पनि रहेको छ भने पितासँगको साथ सहयोग सल्लाह सुझाव प्राप्त गर्न सक्ने देखिन्छ र ठुला व्यक्तिबाट साथ सहयोग पाउन सक्ने, साथीभाइबाट पनि साथ सहयोग पाउन सक्ने देखिन्छ भने दाजुबाटको साथ सहयोग मिल्न सक्ने देखिन्छ। काम कार्यको क्षेत्रमा वा सामाजिक राजनैतिक जिम्मेवारीहरू वहन गर्न सक्ने महिना देखिन्छ भने उच्च मूल्याङ्कन हुँदै अगाडि बढ्न सक्ने देखिन्छ। काम कार्यमा जस प्राप्त हुन सक्ने देखिन्छ भने यो महिना सरकारी कामकाजको क्षेत्रबाट लाभ मिल्न सक्ने देखिन्छ। व्यापार व्यवसायमा धातुजन्य, तामा, खाद्यान्न, होटल, इलेक्ट्रोनिक्स सम्बन्धी व्यापार गर्नुहुन्छ भने राम्रो देखिन्छ र बुधको गोचर प्रभाव पनि तपाईँका लागि सकारात्मक बन्नेछ। वाणीको प्रभावले गर्दा कामहरू बनाउन सक्ने देखिन्छ भने कृषि पशुधनको क्षेत्रबाट पनि लाभ मिल्न सक्ने देखिन्छ। यो महिना तपाईँका लागि कस्मेटिक सम्बन्धी व्यापार गर्नुहुन्छ भने पनि राम्रो देखिन्छ। सेयर मार्केट सम्बन्धी, फाइनेन्स सम्बन्धी राम्रो हुनेछ भने सम्पादक, शिक्षा प्रवक्ता, प्रकाशक, प्रबन्धक, शैक्षिक म्यानेजमेन्ट सम्बन्धी काम कार्यबाट केही लाभ मिल्न सक्ने देखिन्छ। शुक्रको गोचर प्रभाव पनि सकारात्मक रहेको छ। मिडिया, सञ्चार, ट्राभल, टुरिज्म, लेखन, साहित्य, कलाबाट पनि तपाईँलाई राम्रो हुन सक्ने देखिन्छ भने यो महिना मङ्गलको गोचर प्रभाव त्यति राम्रो देखिँदैन। मङ्गलको गोचरले गर्दाखेरि सरदर, भूगर्भ, खनिज, रसायन, IT प्राविधिक क्षेत्रमा वा हार्डवेयर, ढुङ्गा, माटो, बालुवा सम्बन्धी काममा भने अलिकति बढी मेहनत गर्नुपर्ने देखिन्छ। यी कुराबाट ध्यान दिनुपर्नेछ। यो महिना पारिवारिक जीवनमा दाजुभाइ, दिदीबहिनीबाट साथ सहयोग मिल्न सक्ने देखिन्छ। पारिवारिक जीवन सकारात्मक बन्न सक्ने देखिन्छ भने यो महिना प्रेम र वैवाहिक सम्बन्ध पनि राम्रो छ। साथ सहयोग, सल्लाह सुझाव प्राप्त गर्न सक्ने, आत्मीयतापन बढ्न सक्ने देखिन्छ भने शिक्षा क्षेत्रमा प्रगतिमूलक नै देखिन्छ भने स्वास्थ्यमा मङ्गलको गोचर नराम्रो हुँदा आगो, हात, हतियार, चोटपटकबाट भने तपाईँले सावधानी रहनुपर्नेछ। यात्राको क्षेत्रमा सकारात्मक नै बन्न सक्छ। समग्रमा महिना राम्रो छ। यो महिना शुभ अङ्क 6 र 2, शुभ रङ सेतो र छिरबिरे, शुभबार शुक्रबार र यो महिना ओम लक्ष्मी नमः यो मन्त्रलाई जाप गरेर र राहुको मन्त्र ओम राम रावे नमः यो मन्त्रलाई जाप गरेर महिनाको सुरुवात गर्नुहोस्। तपाईँको यो महिना राम्रो बितोस्। शुभकामना।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि यो 2077 सालको चैत्र महिना के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मिथुन राशिका लागि यो महिना सूर्यको गोचर प्रभाव दशौं भावमा रहेको छ। सौख्यम कर्मसिद्धि भन्ने फल प्रदान गरेको अवस्था हुँदाखेरि तपाईँको काम कार्यमा भएका तनाव, समस्या, जन्जिरहरू थिए भने ती हटेर जान सक्ने र कर्मसिद्धिको योग हुँदा काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने महिना रहेको छ भने काम कार्यको क्षेत्रबाट केही खुसी प्राप्त गर्न सक्ने देखिन्छ भने सज्जनहरूसँग मित्रतापन बढ्न सक्ने महिना रहेको छ भने ठुला व्यक्तिबाट साथ सहयोग मिल्न सक्छ। काम कार्यमा पदोन्नति हुन सक्ने महिना पनि रहेको छ भने सामाजिक जीवनमा उच्च कामहरू बन्न सक्ने हुँदा मान प्रतिष्ठा बढ्न सक्ने देखिन्छ। यो महिना सरकारी कामकाजको क्षेत्रबाट लाभ मिल्न सक्ने र राजनीति जीवन पनि सकारात्मक बन्न सक्ने देखिन्छ भने सामाजिक जिम्मेवारीहरू वहन गर्दै बढ्न सक्ने देखिन्छ। रोजगारीको अवसरहरू प्राप्त गर्न सक्ने महिना पनि रहेको छ। यो महिना अर्को बुध ग्रहको गोचर प्रभाव भने त्यति राम्रो देखिँदैन, तर शुक्रको गोचर प्रभाव भने तपाईँका लागि सकारात्मक रहेको छ भने मिडिया, सञ्चार, ट्राभल टुरिज्म, लेखन सम्बन्धी, साहित्य कला सम्बन्धी काम गर्नुहुन्छ, श्रृङ्गार सम्बन्धी व्यापार व्यवसाय गर्नुहुन्छ भने यी क्षेत्रबाट पनि तपाईँका लागि राम्रो हुन सक्ने देखिन्छ। यो महिना बुध र मङ्गलको गोचर प्रभाव त्यति राम्रो छैन। तपाईँले थोरै बाणीमा भने कन्ट्रोल गरेर बढ्नुपर्नेछ। वकिल, कानुन सम्पादन, प्रकाशक वा म्यानेजमेन्ट सम्बन्धी, अकाउन्ट सम्बन्धी काम कार्यमा अलिक बढी सङ्घर्ष गर्नुपर्ने हो कि यो कुरामा ध्यान दिनुपर्नेछ भने कार्य वातावरणमा अनुकूल बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। मङ्गलको गोचर प्रभावले रोग शोकम भन्ने फल प्रदान गरेको हुँदा आर्थिक खर्चहरू गराउन सक्छ। यो महिना धनहानि गराउन सक्छ, यात्रामा केही कठिनाइहरू ल्याउन सक्छ, त्यो कुरामा ध्यान दिनुपर्नेछ। समग्रमा यो महिना पितासँगको साथ सहयोग पारिवारिक जीवनमा मिल्न सक्ने र समग्र पारिवारिक जीवनमा मेलमिलापपूर्ण वातावरण बनाएर अगाडि बढ्नुपर्नेछ भने प्रेम र वैवाहिक सम्बन्धमा मनमुटावहरू हटेर जान सक्ने देखिन्छ। साथ सहयोग पाउन सक्ने, खुसी प्राप्त गर्न सक्ने देखिन्छ भने शिक्षा क्षेत्रमा तपाईँका लागि जोस जाँगर बढ्न सक्ने देखिन्छ भने स्वास्थ्यमा तपाईँका लागि यो महिना पेट सम्बन्धी विकारहरू आउन सक्छ, यी कुरामा ध्यान दिनुहोस्। त्यस्तो ठुलो समस्याहरू भने नआउला, समस्याहरू हटेर जान सक्ने भने देखिन्छ। रगत सम्बन्धी समस्याहरू थियो भने त्यो हटेर जान सक्छ। यो महिना खर्चमा भने तपाईँले ध्यान दिनुहोला। समग्रमा महिना सकारात्मक नै रहेको छ। शुभ अङ्क 2 र 5, शुभ रङ हरियो ध्वासे, शुभबार आइतबार रहेको छ। यो महिना राम्रो बनाउनका लागि तपाईँले सकारात्मक सोच र मेहनत गर्न नछाड्नुहोस् र ओम विष्णवे नमः यो मन्त्रलाई जाप गरेर महिनाको सुरुवात गर्नुहोस्। तपाईँको यो महिना राम्रो बितोस्, शुभकामना।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि यो 2077 सालको चैत्र महिना के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कर्कट राशिका लागि यो महिनामा मङ्गलको गोचर प्रभाव तपाईँको सकारात्मक रहेको छ। लाभ सुखम भन्ने फल प्रदान गरेको छ भने आय इन्कमको स्रोत बढ्न सक्छ। तपाईँ मङ्गलको क्षेत्रसँग सम्बन्धित रहेर काम गर्नुहुन्छ, जस्तै तपाईँ IT प्राविधिकको क्षेत्रमा काम गर्नुहुन्छ, खेलकुद, सर्जर, भूगर्भ, खनिज रसायन सम्बन्धी काम गर्नुहुन्छ वा व्यापारमा हार्डवेयर, ढुङ्गा, माटो, बालुवा सम्बन्धी काम गर्नुहुन्छ भने यी क्षेत्रबाट तपाईँलाई लाभ मिल्न सक्ने देखिन्छ। कार्य सफलताको योग नै देखिन्छ भने बुधको गोचर प्रभाव सकारात्मक रहेको छ। अन्नादि लाभ भन्ने फल प्रदान गरेको हुँदा धन लाभ हुन सक्ने, सन्तानबाट खुसी प्राप्त गर्न सक्ने महिना रहेको छ भने वाणीको प्रभावले गर्दा कामहरू बनाउन सक्ने, वकिल, कानुन सम्पादन सम्बन्धी काम गर्नुहुन्छ, म्यानेजमेन्ट अकाउन्ट सम्बन्धी काम गर्नुहुन्छ, कस्मेटिक क्षेत्रहरूमा तपाईँ व्यापार व्यवसाय गर्नुहुन्छ भने यी क्षेत्रबाट तपाईँलाई लाभ मिल्न सक्ने देखिन्छ भने शुक्रको गोचर प्रभाव पनि तपाईँका लागि सकारात्मक छ। शुक्रले सुख लाभ भाग्य वृद्धि भनेको हुँदाखेरि भाग्य वृद्धि हुन सक्ने देखिन्छ। कार्यमा सफलता मिल्न सक्ने, वस्त्र आभूषण आदि व्यापार व्यवसाय गर्नुहुन्छ भने लाभ मिल्न सक्ने, ट्राभल टुरिज्म पर्यटन सम्बन्धी काम गर्नुहुन्छ भने खुसी मिल्न सक्ने, यो क्षेत्रमा तपाईँलाई सफलता मिल्न सक्ने देखिन्छ भने आध्यात्मिक जीवनतर्फ पनि तपाईँका लागि यो महिना सकारात्मक रहेको छ। समग्रमा पारिवारिक जीवनबाट पनि साथ सहयोग मिल्न सक्ने नै देखिन्छ भने प्रेम र वैवाहिक सम्बन्धमा यो महिना सकारात्मक खुसी प्राप्त गर्न सक्ने देखिन्छ। तपाईहरूबीच मेलमिलापूर्ण वातावरण बन्न सक्छ, नजिकपन बढ्न सक्ने देखिन्छ भने यो महिना तपाईँका लागि आर्थिक क्षेत्र आय इन्कम पक्ष सकारात्मक नै रहेको छ। सूर्यको गोचर प्रभाव त्यति राम्रो छैन, यसले केही नकारात्मक प्रवृत्ति वा नकारात्मक विचारहरू मनमा आउने हो कि त्यो कुरामा ध्यान दिनुपर्नेछ भने पूर्ण सन्तुष्टि मिल्न भने यो महिना सूर्यको गोचरले दिएको छैन। यो कुरामा ध्यान दिनुपर्नेछ भने साथीभाइहरूसँग मेलमिलापपूर्ण वातावरण बनाएर अगाडि बढ्नुपर्नेछ। पारिवारिक जीवन समग्रमा राम्रो रहेको छ भने यो महिना प्रेम र वैवाहिक सम्बन्धमा साथ सहयोग खुसी प्राप्त गर्न सक्ने देखिन्छ भने स्वास्थ्य पक्षमा तपाईँका लागि त्यस्तो नराम्रो भने देखिँदैन। यो महिना खानपिन आहार विहारमा ध्यान दिएर बढ्नुहोस्, समग्रमा राम्रो नै देखिन्छ। थोरै मानसिक चिन्ताहरू बढ्न सक्छ, त्यो कुरामा सजग भएर बढ्नुहोला। यात्राका दृष्टिले सकारात्मक नै रहेको छ, मनोरञ्जनपूर्ण यात्राहरू बन्न सक्छन्। यो महिनाका लागि शुभ अङ्क 2 र 4, शुभ रङ सेतो, शुभबार सोमबार रहेको छ। ओम नमः शिवाय यो मन्त्र जाप गरेर महिनाको सुरुवात गर्नुहोस्। यो महिना राम्रो बितोस्, शुभकामना।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि यो 2077 सालको चैत्र महिना के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। सिंह राशिका लागि 2077 सालको चैत्र महिनामा मङ्गलको गोचर प्रभाव सामान्य किसिमको रहेको छ। यसले गर्दै आएको काम कार्यको क्षेत्रमा तपाईँले परिश्रम खर्चिएर बढ्नुहुन्छ भने त्यो क्षेत्रबाट सामान्य लाभ मिल्न सक्छ, परिश्रम खेर नझार्न सक्छ र मङ्गलको क्षेत्र IT, प्राविधिक, रसायन, भूगर्भ, सर्जर यी क्षेत्रबाट।
केही लाभ उठाउन सक्ने महिना रहेको छ भने हार्डवेयर, ढुङ्गा, माटो, बालुवा सम्बन्धी व्यापार व्यवसाय गर्नुहुन्छ भने ती क्षेत्रबाट पनि तपाईँका लागि सकारात्मक बन्न सक्छ भने यो महिना सूर्यको गोचर प्रभाव राम्रो छैन। सरकारी जन्य कामकाज गर्नुहुन्छ भने ती क्षेत्रमा केही अब्जसहरू मिल्न सक्छ। अरूले तपाईँको काम कार्यमा औँला उठाउन सक्छन्। काम कार्यको वातावरण तपाईँले खोजे अनुसार अनुकूल नबनिदिन सक्छ। यी कुरामा तपाईँले ध्यान दिनुपर्नेछ भने बुधको गोचर प्रभाव पनि राम्रो छैन तपाईँका लागि। वाणीको प्रभावले गर्दाखेरि तपाईँको बन्न लागेको कामहरू बिग्रिन सक्ने, वकिल, कानुन सम्पादन, शैक्षिक म्यानेजमेन्ट सम्बन्धी काम गर्नुहुन्छ भने अलि बढी सङ्घर्ष गर्नुपर्ने देखिन्छ भने कस्मेटिक क्षेत्रको व्यापार व्यवसाय त्यति राम्रो नहुन सक्छ। मानसिक तनावहरू दिन सक्ने महिना रहेको छ भने शुक्रको गोचर प्रभाव पनि त्यति राम्रो छैन। 26 गतेसम्म ट्राभल, टुरिज्म, पर्यटन सम्बन्धी काम कार्य, लेखन, साहित्य, कला सम्बन्धी त्यति राम्रो देखिँदैन। यी कुरामा तपाईँले ध्यान दिनुपर्नेछ भने यो महिना पारिवारिक जीवनका दृष्टिले पारिवारिक जीवनमा पूर्ण शान्ति पाएर अगाडि बढ्न गाह्रो हुनेछ। पारिवारिक अशान्तिपूर्ण वातावरण बनिदिन सक्ने देखिन्छ भने यो महिना प्रेम र वैवाहिक सम्बन्धमा पनि एकअर्कामा मनमुटावहरू सृजना हुन सक्छ। अविश्वासको भावनामा वृद्धि हुन सक्ने देखिन्छ भने परिवारको मनोभावना बुझेर र प्रेम वैवाहिक सम्बन्धमा आफ्नो प्रेमीको मनोभावना बुझेर बढ्ने कोसिस गर्नुहोस्। तपाईँले रिस आवेगहरूलाई कन्ट्रोल गरेर आफूमा धैर्यता, लगनशील र आत्मविश्वासका साथ अगाडि बढ्नुपर्ने महिना देखिन्छ भने स्वास्थ्य पक्षमा तपाईँका लागि शारीरिक पीडा हुन सक्छ। यो महिना शारीरिक कुराले गर्दाखेरि, स्वास्थ्य पक्षले गर्दाखेरि अधिक खर्च गराउन सक्ने, खर्चमा ध्यान दिनुपर्नेछ। पाचन शक्तिमा कमी, ज्वरो, रगत सम्बन्धी समस्याहरू आउट गर्न सक्छ कि ती कुरामा ध्यान दिनुहोस्। यात्रामा कठिनाई हुन सक्छ। यात्रा बने तापनि अधिक खर्चिनुपर्ने अवस्थाहरू सृजना हुन सक्छन्। ती कुरामा ध्यान दिनुपर्नेछ। विद्यार्थी वर्गहरूले अलिक बढी परिश्रम खर्चिनुपर्ने महिना रहेको छ। यो महिना समग्रमा तपाईँको लागि मध्यम रहेको छ। अलिक बढी मेहनत गरेर बढ्नुहोला। शुभ अङ्क 1 र 8, शुभ रङ गुलाबी, शुभ बार मङ्गलबार रहेको छ। ओम घृणी सूर्याय नमः यो मन्त्रलाई जप गरेर महिनाको सुरुवात गर्नुहोस्। आफू आफैमा धैर्य भएर बढ्नुहोस्। तपाईँको यो महिना राम्रो बितोस्। शुभकामना।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि यो 2077 सालको चैत्र महिना के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कन्या राशिका लागि सूर्यको गोचर प्रभाव त्यति राम्रो छैन। यसले तपाईँ सरकारी कामकाजको क्षेत्रमा हुनुहुन्छ, अफिसियल काम गर्नुहुन्छ भने ती क्षेत्रमा केही अब्जसहरू मिल्न सक्छन्। काम कार्यमा अरूले औँला उठाउन सक्छन्। गलत सङ्गतले गर्दा गलत परिणामहरू भोग्नुपर्ने अवस्थाहरू सिर्जना हुन सक्छ। काम कार्यमा हानि नोक्सानी पुग्न सक्छ। यी कुरामा ध्यान दिनुपर्नेछ भने मङ्गलको गोचर प्रभाव पनि तपाईँका लागि त्यति राम्रो छैन। IT, प्राविधिक, रसायन, खनिज सम्बन्धी काम गर्नुहुन्छ भने यी क्षेत्रमा अलि बढी परिश्रम खर्चिनुपर्ने देखिन्छ। नयाँ रोजगारीका लागि बाधा देखिन्छ भने अलि बढी परिश्रम मेहनत गरेर बढ्नुपर्नेछ। यो महिना राम्रो बनाउन तपाईँले धर्मप्रतिको आस्था, आत्मविश्वासका साथ बढ्नुपर्ने समय देखिन्छ भने बुधको गोचर प्रभाव पनि त्यति राम्रो छैन। वाणीको कारणले गर्दा बन्न लागेको कामहरू बिग्रिन सक्छ। वकिल, कानुन सम्पादन, शिक्षा र शैक्षिक म्यानेजमेन्ट सम्बन्धी काम गर्नुहुन्छ, एकाउन्ट सम्बन्धी काम गर्नुहुन्छ भने यी क्षेत्रमा पनि अलिक बढी परिश्रम खर्चिनु पर्नेछ। सामान्य मात्रामा परिश्रम अनुसार उपलब्धि मिल्न सक्ने देखिन्छ भने शुक्रको गोचर प्रभाव पनि राम्रो छैन। पर्यटन, ट्राभल, टुरिज्म, लेखन, साहित्य, कला, गीत सङ्गीतप्रति तपाईँका लागि त्यति राम्रो छैन। यी क्षेत्रमा अलिक बढी परिश्रम गर्नुपर्ने देखिन्छ भने यो महिना तपाईँले विशेष आर्थिक आय इन्कम पक्ष सामान्य रहे तापनि फजुल खर्चमा तपाईँले ध्यान दिनुपर्नेछ। खर्च कस्तो क्षेत्रमा हुन्छ भन्दा सन्तानको स्वास्थ्य, श्रीमान श्रीमतीको स्वास्थ्यमा असर पर्न सक्ने, स्वास्थ्यको कारणले खर्च हुन सक्ने, अनावश्यक खर्चहरू बढ्न सक्ने, यात्रा भए तापनि यात्राका लागि खर्चिनुपर्ने अवस्थाहरू सिर्जना आइपर्न सक्छ। ती कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्नेछ। पारिवारिक जीवनमा एकअर्कामा मनमुटावको भावनाहरू सिर्जना हुन सक्छ। पारिवारिक जीवन त्यति राम्रो देखिँदैन। प्रेम र वैवाहिक सम्बन्धमा पनि असमझदारीपन बढ्न सक्छ एकअर्कामा। ती कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्नेछ। 26 गते पछिको समय प्रेम र वैवाहिक सम्बन्धमा सुधार हुँदै जान सक्ने देखिन्छ भने यो महिना स्वास्थ्य पक्षमा विशेष ध्यान दिनुहोस्। आर्थिक खर्चमा विशेष ध्यान दिएर तपाईँ आफैमा आत्मविश्वास लगनशील भएर बढ्नुभएमा सामान्य मात्रामा सफलता मिल्न सक्छ। शिक्षा क्षेत्रमा अस्थिरपन बढ्न सक्ने, बढी मेहनत र धैर्य भएर बढ्नुपर्ने देखिन्छ। शुभ अङ्क 5 र 9, शुभ रङ हरियो पहेँलो, शुभ बार बिहिबार र राम्रो बनाउन ओम सुम शुक्राय नमः यो मन्त्रलाई जप गरेर महिनाको सुरुवात गर्नुहोस्। यो महिना राम्रो बितोस्। शुभकामना।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि यो 2077 सालको चैत्र महिना के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। तुला राशिका लागि यो महिना सूर्यको गोचर प्रभाव तपाईका लागि सकारात्मक रहेको छ। छैटौँ भावमा रहेर रिपुनाश सुखम भन्ने फल प्रदान गरेको अवस्था छ भने काम कार्यको पक्षमा अरूले बाधा गर्दैछन्, शत्रु पक्षबाट तपाईलाई हानि नोक्सानी पुग्दै थियो भने शत्रुहरूलाई पराजित गरेर आफू अगाडि बढ्न सक्ने महिना रहेको छ। कुनै पनि प्रतिस्पर्धाको होडबाजीमा तपाईँ सामेल हुनुहुन्छ भने सफलता हासिल गर्न सक्ने देखिन्छ भने यो महिना शत्रु पराजित गर्दै अगाडि बढ्न सक्ने कार्यसिद्धिको योग रहेको छ भने काम कार्यको क्षेत्रमा तपाईँका लागि सरकारी कामकाज गर्नुहुन्छ भने ती क्षेत्रबाट लाभ मिल्न सक्ने। यो महिना खगोल, शिल्प, सैनिक, डाक्टर, अनुसन्धान, इन्जिनियर, गणित सम्बन्धी काम गर्नुहुन्छ वा व्यापार व्यवसायमा खाद्यान्न, होटल, इलेक्ट्रोनिक्स सम्बन्धी धातुजन्य व्यापार व्यवसाय गर्नुहुन्छ भने यी क्षेत्रबाट तपाईँका लागि लाभ मिल्न सक्ने देखिन्छ। प्रतिष्ठित व्यक्तिहरूसँग नजिकपन बढ्न सक्छ भने यो महिना पितासँगको साथ सहयोग मिल्न सक्ने महिना पनि रहेको छ। सूर्यको गोचर प्रभाव राम्रो देखिन्छ भने मङ्गलको गोचर प्रभाव आठौँ भावमा छ, त्यति राम्रो छैन। मङ्गलको गोचर प्रभावले IT प्राविधिक क्षेत्रमा अलि बढी परिश्रम गर्नुपर्ने अवस्था देखिन्छ भने तपाईका लागि बुधको गोचर प्रभाव पनि त्यति राम्रो छैन। बाणीमा कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। बाणीको कारणले काम कार्यहरू बिग्रिन सक्छन्। वकिल, कानुन सम्बन्धी काम गर्नुहुन्छ, म्यानेजमेन्ट सम्बन्धी, अकाउन्ट सम्बन्धी काम गर्नुहुन्छ भने अलि बढी परिश्रम गर्नुपर्नेछ। बुधले थोरै मानसिक असर पनि दिन सक्छ, मानसिक अस्थिरता पनि ल्याउन सक्छ। यी कुरामा ध्यान दिनुपर्नेछ भने आर्थिकमा उन्नतिका लागि अलि बढी परिश्रम गर्नुपर्ने पनि देखिन्छ। यो महिना शुक्रको गोचर प्रभाव तपाईँका लागि राम्रो छैन। पर्यटन, ट्राभल, टुरिज्म सम्बन्धी काम गर्नुहुन्छ, साहित्य कला सम्बन्धी काम गर्नुहुन्छ भने अलि बढी परिश्रम गर्नुपर्ने अवस्था देखिन्छ। यो महिना समग्रमा सूर्यको गोचर प्रभाव सकारात्मक रहेको छ भने पारिवारिक जीवनमा पितासँगको साथ सहयोग, सल्लाह सुझाव तपाईँले लिएर अगाडि बढ्दा काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्छ। समग्र पारिवारिक जीवनमा सकारात्मक नै बन्न सक्ने देखिन्छ भने प्रेम र वैवाहिक सम्बन्ध त्यति राम्रो देखिँदैन। यो महिना मनमुटावपूर्ण वातावरण सिर्जना हुन सक्छ। अविश्वासको भावनामा वृद्धि हुन सक्ने देखिन्छ भने आफ्नो प्रेमीको र वैवाहिक सम्बन्धमा आफ्नो वैवाहिक जीवनमा राम्रो साथ सहयोगमा बढ्ने कोसिस गर्नुहोला। रिस आवेगलाई थोरै कन्ट्रोल गरेर बढ्नु पर्ने समय रहेको छ भने विश्वासका साथ बढ्नुपर्ने देखिन्छ भने यो महिना यात्रा त हुन सक्छ। यात्रामा थोरै चोटपटकहरू हुने हो कि वा यात्रामा केही कठिनाइहरू आइपर्न सक्ने हो कि त्यस्तो देखिन्छ। मङ्गलको गोचर अनुसार ती कुरामा ध्यान दिनुपर्ने छ भने विद्यार्थी वर्गहरूले अलिक बढी परिश्रम खर्चेर बढ्नुपर्ने समय रहेको छ। शिक्षा क्षेत्रका लागि जोसताको भए तापनि उपलब्धि सामान्य भने रहन सक्छ। यो महिनाका लागि स्वास्थ्य पक्षमा तपाईँका लागि मानसिक अस्थिरतापनहरू बढ्न सक्ने, ती कुरामा ध्यान दिनुपर्नेछ। स्थिर भएर बढ्ने कोसिस गर्नुहोला, त्यस्तो ठुलो समस्याहरू भने नहुन सक्छ। यो महिना शुभ अङ्क 6 र 3, शुभ रङ कलेजी सेतो, शुभबार शुक्रबार रहेको छ र ओम महालक्ष्मी नमः यो मन्त्रलाई जप गरेर महिनाको सुरुवात गर्नुहोस्। तपाईँको यो महिना राम्रो बितोस्, शुभकामना।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि यो 2077 सालको चैत्र महिना के कस्तो रहनेछ, आउनुहोस् परिचर्चा गरौँ। वृश्चिक राशिका लागि यो महिना बुधको गोचर प्रभाव सकारात्मक रहेको हुँदा वकिल, कानुन सम्पादन, प्रकाशक, प्रबन्धक, पत्रकारिता सम्बन्धी, अकाउन्ट सम्बन्धी, म्यानेजमेन्ट सम्बन्धी काम गर्नुहुन्छ भने ती क्षेत्रबाट तपाईँका लागि केही लाभ उठाउन सक्ने देखिन्छ भने यो महिना तपाईँको व्यापार व्यवसायको क्षेत्रमा तपाईँले मेहनत गरे अनुसार प्रतिफल मिल्दै बढ्न सक्ने समय रहेको छ। तपाईँ कृषि पशुको क्षेत्रमा काम गर्नुहुन्छ भने सकारात्मक बन्न सक्ने देखिन्छ भने काम कार्यको क्षेत्रबाट केही उच्च मानिससँग सङ्गत पनि बढाउन सक्ने देखिन्छ। यो महिना आर्थिक पक्षमा बुधको गोचर प्रभावले आय इन्कम पक्ष सकारात्मक नै बन्न सक्ने देखिन्छ भने शुक्रको गोचर प्रभाव हेर्दै गर्दा लेखन, साहित्य, कला सम्बन्धी, पर्यटन सम्बन्धी काम गर्नुहुन्छ, ट्राभल टुरिज्म सम्बन्धी काम गर्नुहुन्छ भने यी क्षेत्रबाट पनि तपाईँलाई केही लाभ मिल्न सक्ने देखिन्छ। यो महिना सूर्यको गोचर प्रभाव हेर्दै गर्दा दैन्य अर्थनाश भनेको हुँदाखेरि तपाईँका लागि सरकारी क्षेत्र कामकाज गर्नुहुन्छ भने सरकारी क्षेत्रमा भने त्यति राम्रो देखिँदैन। कार्य वातावरण खोजे अनुसार नहुन पनि सक्छ, चिन्तित हुनुपर्ने अवस्था आउन सक्ने, अरूले अब्जसहरू लगाउन सक्ने, ती कुरामा भने तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने मङ्गलको गोचर प्रभावले कार्यनाश, धननाश भनेको हुँदाखेरि व्यापार व्यवसायका दृष्टिले ढुङ्गा, माटो, बालुवा सम्बन्धी व्यापार व्यवसाय गर्नुहुन्छ भने अलि बढी परिश्रम खर्चिनुपर्ने अवस्था देखिन्छ। समग्र पारिवारिक जीवनमा हेर्दाखेरि तपाईँलाई यो महिना मातृ सुख मिल्न सक्ने, मातासँगको सम्बन्ध राम्रो हुन सक्ने, पितासँगको सम्बन्ध सामान्य रहन सक्ने, दाजुभाइमा केही विवादहरू हुन सक्ने, यी कुरामा भने तपाईले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने प्रेम र वैवाहिक सम्बन्ध सकारात्मक बन्न सक्छ। बिग्रिएको सम्बन्धहरूलाई सुधार गर्ने महिना रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा राम्रो छ भने स्वास्थ्य पक्षमा सन्तानको स्वास्थ्यमा केही असरहरू हुन सक्छ। तपाई आफैमा शारीरिक र मानसिक रूपमा केही चिन्तित हुनुपर्ने अवस्थाहरू आइपर्न सक्छ। ती कुरामा ध्यान दिनुपर्नेछ भने यो महिना समग्रमा विद्यार्थी वर्गहरूको लागि पढाइ पक्ष सकारात्मक नै बन्न सक्छ। समग्रमा मध्यम महिना रहेको छ। शुभ अङ्क 9 र 7, शुभ रङ निलो गुलाबी, शुभबार सोमबार। र यो महिना अझ राम्रो बनाउनका लागि ओम ब्रीम बृहस्पतये नमः यो मन्त्रलाई जाप गरेर महिनाको सुरुवात गर्नुहोस्। तपाईको यो महिना राम्रो बितोस्। शुभकामना।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि यो 2077 सालको चैत्र महिना के कस्तो रहनेछ, आउनुहोस् लेखाजोखा गरौँ। धनु राशिका लागि यो चैत्र महिनामा मङ्गलको गोचर प्रभाव सकारात्मक रहेको छ। छैटौँ भावमा रहेर सुखार्थ लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने यो महिना शुक्रको गोचर प्रभाव पनि सकारात्मक देखिन्छ। तपाईँ IT प्राविधिक सम्बन्धी काम कार्य गर्नुहुन्छ, मेडिकल, खेलकुद, सजर, भूगर्भ सम्बन्धी काम कार्य गर्नुहुन्छ वा हार्डवेयर, ढुङ्गा, माटो, बालुवा सम्बन्धी व्यापार व्यवसाय गर्नुहुन्छ भने यी क्षेत्रबाट लाभ मिल्न सक्ने र यी क्षेत्रमा बाधा गर्ने ती शत्रुहरूलाई पराजित गर्दै अगाडि बढ्न सक्ने देखिन्छ भने स्वास्थ्य पक्षमा तपाईँको रगत सम्बन्धी समस्याहरू थिए भने सुधार गराउन सक्ने मङ्गलको प्रभाव अनुसार देखिन्छ र शुक्रको गोचर प्रभाव सकारात्मक छ। साहित्य, लेखन, कला, सङ्गीत प्रति काम गर्नुहुन्छ, तपाईँ पर्यटन, ट्राभल, टुरिज्म सम्बन्धी काम गर्नुहुन्छ वा श्रृङ्गार आभूषण सम्बन्धी व्यवसाय गर्नुहुन्छ भने यी क्षेत्रबाट तपाईँलाई लाभ मिल्न सक्ने देखिन्छ शुक्रको गोचर प्रभाव अनुसार। र यो महिना तपाईँको सूर्यको गोचर प्रभाव पनि त्यति राम्रो छैन। यसले थोरै मानसिक अस्थिरतापन बढाउन सक्ने, सरकारी कामकाजको क्षेत्रमा तपाईँलाई केही तनावहरू आइपर्न सक्ने, अलिक बढी परिश्रम खर्चिएर बढ्नुपर्ने समय देखिन्छ भने यो महिना तपाईँको बुधको गोचर प्रभाव पनि त्यति राम्रो छैन। शत्रुत्व भयम भन्ने फल प्रदान गरेको अवस्था हुँदाखेरि वकिल, कानुन सम्बन्धी, म्यानेजमेन्ट, अकाउन्ट सम्बन्धी काम गर्नुहुन्छ भने यी क्षेत्रमा तपाईँले अलिक सजग रहेर, धैर्य भएर, लगनशील भएर बढ्नुपर्नेछ। बोलीमा कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ भने यो महिना तपाईँका लागि समग्रमा आय इन्कम पक्ष मध्यम राम्रो नै बन्न सक्ने देखिन्छ भने खर्चमा थोरै ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। पारिवारिक जीवनका दृष्टिले तपाईँका लागि यो महिना घरायसी समस्याहरू केही आइपर्न सक्छन्। यो महिनामा कुनै पनि जग्गा, जमिन वा सम्पत्तिको कारणले गर्दाखेरि पारिवारिक जीवनमा केही असन्तुष्टिहरू पनहरू देखिन सक्छ। ती कुरामा ध्यान दिनुपर्नेछ। विवादबाट तपाईँले टाढा रहेर बढ्ने कोसिस गर्नुपर्नेछ भने प्रेम र वैवाहिक सम्बन्धमा पनि सकारात्मक रहेको छ। शुक्रको गोचर अनुसार नजिकपन बढ्न सक्ने, साथ सहयोग, सल्लाह सुझाव प्राप्त गर्न सक्ने महिना रहेको छ। प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले सकारात्मक नै रहेको छ भने तपाईँका लागि यो महिना शिक्षा क्षेत्रमा विद्यार्थी वर्गहरूले पढाइमा परिश्रम अनुसार प्रतिफल मिल्दै जान सक्ने देखिन्छ भने स्वास्थ्यमा तनावहरू, मानसिक अस्थिरतापनहरू बढ्न सक्छ, शारीरिक पीडा हुन सक्छ। ती कुरामा ध्यान दिनुहोस्। यात्राका दृष्टिले मनोरञ्जनपूर्ण यात्राहरू बन्न सक्ने महिना रहेको छ। यो महिना राम्रो बनाउन सकारात्मक सोच र मेहनत गर्दै अगाडि बढ्नुहोला। झै झगडा, रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नुहोस्। झै झगडाबाट टाढा रहनुहोस्, राम्रो बन्न सक्छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो र क्रिमी रङ, शुभबार बिहिबार र ओम केम केतवे नमः, ओम केम केतवे नमः यो मन्त्रलाई जप गरेर महिनाको सुरुवात गर्नुहोस्। तपाईँको यो महिना राम्रो बितोस्। शुभकामना।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि यो 2077 सालको चैत्र महिना के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। मकर राशिका लागि यो महिना सकारात्मक बन्न सक्छ, किनभने सूर्यको गोचर प्रभाव तेस्रो भावमा रहेको छ। सुखश्री प्राप्ति भनिएको छ। यो महिना ठूला व्यक्तिसँगको सङ्गत बन्न सक्छ। काम कार्यको पक्षमा सहकर्मीहरूबाट साथ सहयोग मिल्न सक्ने देखिन्छ भने शत्रुहरूलाई पराजित गर्दै आफू आफ्नो काममा अग्रसर हुन सक्ने, मान प्रतिष्ठा उच्च पद प्राप्ति गर्न सक्ने महिना पनि रहेको छ। कार्यमा पदोन्नतिको सम्भावना रहन्छ। कार्यमा सफलता खुसी प्राप्त गर्न सक्ने, आय इन्कम पक्ष पनि सकारात्मक बन्न सक्ने, सरकारी जन्य कामकाजको क्षेत्रमा लाभ उठाउन सक्ने, राजनीति र सामाजिक जीवनमा राम्रा कामहरू बनाउन सक्ने देखिन्छ। यो महिना सूर्यको गोचर राम्रो छ र बुधको गोचर प्रभाव पनि राम्रो छ। दोस्रो भावमा रहेर धनलाभ सुख भन्ने भनेको हुँदाखेरि आय इन्कममा राम्रो बनाउन सक्ने, वाणीको क्षेत्रबाट कामहरू बनाउन सक्ने, वकिल सम्पादन, शैक्षिक म्यानेजमेन्ट सम्बन्धी कामहरूबाट लाभ मिल्न सक्ने देखिन्छ भने यो महिना तपाईँका लागि कस्मेटिक क्षेत्रमा व्यवसाय गर्नुहुन्छ, सेयर मार्केट फाइनेन्स सम्बन्धी काम गर्नुहुन्छ भने राम्रो रहेको छ भने शुक्रको गोचर प्रभाव पनि राम्रो देखिन्छ। पर्यटन सम्बन्धी, ट्राभल टुरिज्म सम्बन्धी काम कार्य गर्नुहुन्छ भने यी क्षेत्रबाट पनि लाभ उठाउन सक्ने देखिन्छ भने तपाईँका लागि काम कार्यका दृष्टिले सकारात्मक छ। थोरै मङ्गलको गोचर प्रभाव पनि राम्रो छैन। IT प्राविधिक क्षेत्रमा काम गर्नेहरूले अलिक सजगपन अपनाएर बढ्नुपर्ने देखिन्छ भने ती कुरामा ध्यान दिनुहोला। समग्रमा तपाईँका लागि काम कार्यका दृष्टिले र व्यावसायिक दृष्टिले सकारात्मक बन्न सक्छ यो महिना र पारिवारिक जीवनमा पनि पितासँगको तालमेल मिल्न सक्छ। यो महिना सल्लाह सुझावहरू प्राप्त गर्न सक्ने, पिताले भनेको कुराहरूलाई शिरोधार्य गरेर बढ्नुभएमा सफलता प्राप्त गर्न सक्ने, समग्रमा पारिवारिक जीवन सकारात्मक बन्न सक्छ। दाजुभाइ दिदीबहिनीमा आत्मीयतापन बढ्न सक्ने महिना रहेको छ भने राम्रो साथ सहयोग बढ्नेछ। आध्यात्मिक र धर्मप्रति रुचि बढ्न सक्ने देखिन्छ भने असल मित्रहरूबाट पनि साथ सहयोग पाउन सक्ने देखिन्छ। प्रेम र वैवाहिक सम्बन्धमा भएका नकारात्मक कुराहरू हटेर जाने, आत्मीयतापन मेलमिलापूर्ण वातावरण बन्न सक्ने महिना रहेको छ भने यो महिना यात्राका दृष्टिले सकारात्मक बन्न सक्छ। शिक्षार्थी वर्गहरूका लागि अध्ययनमा प्रतिफल राम्रो पाउँदै जोस जाँगरका साथ बढ्न सक्ने महिना रहेको छ भने समग्रमा तपाईँका लागि आय, इन्कम, कार्यक्षेत्र, व्यापार, व्यवसाय सबै राम्रो नै देखिन्छ। मेहनत गरेर बढ्नुहोला। शुभ अङ्क 8 र 9, शुभ रङ निलो, शुभ बार बुधबार र यो महिना शनि स्तोत्र पाठ गर्नुहोस् र ओम काल भैरवाय नमः यो मन्त्रलाई जप गरेर महिनाको सुरुवात गर्नुहोस्। तपाईँको यो महिना राम्रो बितोस्। शुभकामना।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूको लागि यो 2077 सालको चैत्र महिना के कस्तो रहनेछ, आउनुहोस् परिचर्चा गरौँ। कुम्भ राशिका लागि यो महिनामा शुक्रको गोचर प्रभाव सकारात्मक रहेको छ। सुखम धन प्राप्ति भनेको हुँदाखेरि लेखन, साहित्य, कला, श्रृङ्गार, आभूषण सम्बन्धी काम कार्य वा व्यवसाय गर्नुहुन्छ वा पर्यटन सम्बन्धी काम गर्नुहुन्छ, ट्राभल टुरिज्म सम्बन्धी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रबाट तपाईलाई केही लाभ मिल्न सक्ने महिना रहेको छ। यो महिना सूर्यको गोचर प्रभाव त्यति राम्रो छैन। दोस्रो भावमा हानि भयो भन्ने फल प्रदान गरेको अवस्था हुँदा सरकारी कामकाजको क्षेत्रमा त्यति राम्रो देखिँदैन। काम कार्यमा अरूले औँला उठाउन सक्छन्। नराम्रो मान्छेको सङ्गतले नराम्रो परिणाम भोग्नुपर्ने अवस्था सृजना हुन सक्छ। तपाईँ आफैमा केही नराम्रो स्वभावमा वृद्धि हुन सक्छ। ती कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। साथीभाइहरूसँग पनि त्यति राम्रो नहुन सक्छ, विवादहरू बढ्न सक्छ। काम कार्यलाई लिएर सहकर्मीहरूसँग नजिक पनि नहुन सक्ने महिना रहेको छ। यी कुरामा ध्यान दिनुपर्नेछ। मङ्गलको गोचर प्रभावले IT प्राविधिक सम्बन्धी काम गर्नुहुन्छ, ढुङ्गा माटो बालुवा सम्बन्धी व्यापार व्यवसाय गर्नुहुन्छ भने ती क्षेत्रमा पनि त्यति राम्रो छैन। शत्रु पक्षबाट सजग रहेर बढ्नुपर्ने समय रहेको छ भने यो महिना बुधको गोचर प्रभाव हेर्दै गर्दा तपाईँका लागि वाणीको क्षेत्रसँग सम्बन्धित कार्यहरू, वकिल कानुन सम्बन्धी, शैक्षिक म्यानेजमेन्ट अकाउन्ट सम्बन्धी काम कार्यमा केही हानि नोक्सानी पुग्न सक्ने, यसै डर त्रास भएको महसुस हुन सक्ने देखिन्छ। ती कुरामा ध्यान दिनुपर्नेछ। काम कार्यले गर्दाखेरि अपमान पो हुने हो कि यो कुरामा तपाईँले सजग रहेर बढ्नुपर्ने महिना देखिन्छ भने तपाईँका लागि समग्रमा काम कार्यका दृष्टिले मध्यम महिना देखिन्छ। व्यवसायमा अलि बढी सङ्घर्ष गर्नुपर्नेछ। आय इन्कम मध्यम हुन सक्छ। खर्चमा तपाईँले ध्यान दिनुपर्नेछ भने यो महिना पारिवारिक जीवनमा आफन्तमा केही विरोधको भावनाहरू, किनभने मङ्गलको गोचर प्रभाव त्यति राम्रो छैन, घरायसी समस्याहरू आइपर्न सक्छन् र ती कुरामा तपाईँले ध्यान दिनुपर्नेछ भने यो महिना तपाईँको प्रेम र वैवाहिक सम्बन्धमा साथ सहयोगको भावना रहनेछ। एकअर्कामा राम्रो देखिन्छ भने तपाईँका लागि स्वास्थ्य पक्षमा विशेष सजग रहनुपर्नेछ। ज्वरो, छाती सम्बन्धी समस्याहरू वा माताको स्वास्थ्यमा असर पर्न सक्छ, ती कुरामा ध्यान दिनुपर्नेछ। क्रूरतामा वृद्धि हुन सक्ने, रिस आवेगलाई कन्ट्रोल गर्नुपर्नेछ भने आध्यात्मिक जीवनमा विश्वास गरेर बढ्नुपर्नेछ। धैर्य लगनशील भएर बढ्नुपर्ने महिना रहेको छ। शत्रुबाट सजग रहेर बढ्नुहोला। शिक्षार्थी वर्गहरूले अलि बढी परिश्रम खर्चिनुपर्ने अवस्था देखिन्छ। यात्रा सामान्य रूपमा हुन सक्छ। यो महिना शुभ अङ्क 6 र 8, शुभ रङ ध्वासे, शुभबार शुक्रबार र यो महिना ओम बटुक भैरवाय नमः यो मन्त्रलाई जप गरेर महिनाको सुरुवात गर्नुहोस्। तपाईँको यो महिना राम्रो बितोस्। शुभकामना।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि यो 2077 सालको चैत्र महिना के कस्तो रहनेछ, आउनुहोस् लेखाजोखा गरौँ। यो महिनामा मङ्गलको गोचर प्रभाव तपाईँको राशिबाट तेस्रो भावमा रहेको छ। यसले सुखश्री प्राप्ति भन्ने फल प्रदान गरेको अवस्था हुँदाखेरि तपाईँको जोस जाँगर बढ्न सक्ने, काम कार्यको पक्षमा शत्रुले बाधा गर्दै थिए भने शत्रुलाई पराजित गर्दै आफू अग्रसर हुन सक्ने देखिन्छ भने काम कार्यको क्षेत्रमा स्थान परिवर्तनको योग पनि बनाइरहेको छ। तपाईँको IT प्राविधिक रसायन, भूगर्भ, खनिज सम्बन्धी काम कार्य गर्नुहुन्छ भने यी क्षेत्रबाट लाभ उठाउन सक्ने। व्यापार व्यवसायमा ढुङ्गा, माटो, बालुवा, हार्डवेयर सम्बन्धी व्यापार व्यवसाय गर्नुहुन्छ भने ती क्षेत्रबाट पनि लाभ उठाउन सक्ने देखिन्छ। मङ्गलको गोचर प्रभाव तपाईँका लागि सकारात्मक नै रहेको छ। शुक्रको गोचर प्रभावले गर्दाखेरि अनलाइन पर्यटन, ट्राभल, टुरिज्म, लेखन, साहित्य, सङ्गीत, कला र श्रृङ्गार आभूषण सम्बन्धी काम कार्य गर्नुहुन्छ वा व्यापार व्यवसाय गर्नुहुन्छ भने यी क्षेत्रमा पनि तपाईँका लागि लाभ मिल्न सक्ने देखिन्छ। यो महिना सूर्यको गोचर प्रभावले स्थान नाश पन्था भन्ने फल प्रदान गरेको अवस्था हुँदा कार्यमा स्थान परिवर्तनहरू हुन सक्ने, पद प्रतिष्ठामा केही कमी पो आउन सक्ने हो कि त्यो कुरामा ध्यान दिनुपर्नेछ। थोरै रिस आवेगहरूलाई भने कन्ट्रोल गरेर बढ्नुपर्नेछ। सरकारी कामकाजको क्षेत्रमा अलि बढी परिश्रम खर्चिनुपर्ने अवस्था देखिन्छ भने यो महिना बुधको गोचर प्रभाव हेर्दै गर्दाखेरि बोलीमा संयमता अपनाउनु पर्नेछ। बोलीको कारणले सामान्य काम कार्यमा बाधा आउन सक्छ कि वकिल, कानुन सम्पादन, शैक्षिक म्यानेजमेन्ट, अकाउन्ट सम्बन्धी काम कार्यको क्षेत्रमा अलिक बढी परिश्रम खर्चिनुपर्ने अवस्था देखिन्छ भने स्वास्थ्य पक्षमा रगत सम्बन्धी समस्याहरू थिए भने ती सुधार आउन सक्छ मङ्गलको गोचरले र पेट सम्बन्धी समस्याहरूमा तपाईँले थोरै खानपिन, आहार विहारमा ध्यान दिएर बढ्नुपर्ने समय देखिन्छ भने यो महिना पारिवारिक जीवनका दृष्टिले तपाईँका लागि पितासँगको तालमेलमा केही असमझदारीपन आउन सक्छ। अन्य पक्ष भने सकारात्मक नै देखिन्छ। साथ सहयोगमा बढ्न सक्ने देखिन्छ भने यो महिना प्रेम र वैवाहिक सम्बन्धका कुरामा सुधार, साथ सहयोग, नजिकपन, आत्मीयतापन बढ्न सक्ने, मनमुटावहरू थिए भने हटेर जान सक्ने देखिन्छ। प्रेम र वैवाहिक सम्बन्ध सकारात्मक देखिन्छ। सन्तानबाट खुसी प्राप्त गर्न सक्ने देखिन्छ भने शिक्षा क्षेत्रमा विद्यार्थी वर्गहरूको लागि पढाइमा प्रतिफल राम्रो मिल्दै जान सक्ने, मेहनत अनुसार तपाईँका लागि सकारात्मक नै बन्न सक्छ शिक्षा क्षेत्रमा र यात्राका दृष्टिले सामान्य यात्राहरू हुन सक्ने देखिन्छ। यो महिना समग्रमा मध्यम प्रतिफल मिल्न सक्ने देखिन्छ। शुभ अङ्क 3 र 5, शुभ रङ पहेँलो, शुभबार आइतबार। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई जप गरेर महिनाको सुरुवात गर्नुहोस्। तपाईँको यो महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्, शुभकामना। दर्शकवृन्द, यो त भयो मेष राशिदेखि मीन राशिसम्मका सम्पूर्ण महानुभावहरूको राशिफल हामीले ग्रह गोचर अवस्था अनुसार फलित गरेका छौँ र हामीले त्यहाँ राशिफल प्रस्तुत गर्दै गर्दा तपाईँको लागि यो क्षेत्र चाहिँ अलि बढी राम्रो हुन्छ, यो महिनामा यो क्षेत्र अलिकति सङ्घर्ष गर्नुपर्नेछ र आर्थिक आय व्ययको अवस्था के कस्तो रहनेछ त्यो सबै जानकारी दिइसकेका छौँ। दर्शकवृन्द, राशिफल अनुसार तपाईँले जीवनमा आफूले पनि सजग रहेर अगाडि बढ्नुभएमा र मेहनत गर्नुभएमा प्रतिफल राम्रो नै मिल्न सक्छ र यदि कुनै क्षेत्रमा नराम्रो हुँदैछ वा कुनै चुनौतीहरू आउँदैछ भने त्यसका लागि दिएको उपायहरू तपाईँले गरेर बढ्नुभएमा तपाईँले चैत्र महिनालाई सम्झन योग्य बनाउन सक्नुहुनेछ। आफूले धैर्य, लगनशील र आत्मविश्वास बन्ने सधैँ जगाएर अगाडि बढ्नुपर्नेछ, तब मात्र सफलता मिल्नेछ। गरिब दीन दुखीप्रति भेट भइहाल्छ, अवस्था त्यस्तो देख्नुहुन्छ भने केही सहयोग गर्नुहोस्, तपाईलाई आनन्द खुसी प्राप्त हुनेछ। दर्शकवृन्द, आज मैले तपाईहरू सामु 2077 सालको चैत्र महिनाको मासिक राशिफल प्रस्तुत गरेँ र तपाईहरूलाई केही जिज्ञासा छ भने कमेन्टमा राख्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम।